अध्यक्ष महोदय, अभ्यासमा बस्नुभएका प्रबुद्ध विज्ञज्यूहरू र पार्टीका पदाधिकारीज्यूहरू, साथै अन्य महानुभावहरू र पत्रकार साथीहरू,
माइक मिलाइदिनु, माइक अलिक ठुलो साउन्ड।
हामी सुन्यो होइन, हामीले एउटा प्राज्ञिक वर्गले श्रम संस्कृति पार्टीको लागि के सुझाव छ भनेर सुझावहरू सुन्न चाहन्छौँ भनेर श्रम संस्कृति पार्टीका अध्यक्ष सर्वपिता भनेर उहाँलाई भन्ने गर्नुहुन्छ सबैजना उहाँको पार्टी साथीहरूले र हर्कवादको जन्मदाताको रूपमा हामीले लिएका छौँ। उहाँले हामी प्राज्ञिक वर्गहरूबाट के हाम्रो पार्टीले अहिलेसम्म गरेको राम्रो काम के हो, अझ सुधार गर्नुपर्ने के हो भन्ने कुराहरूमा फोकस भएर कुराकानी राखिदिनु भनेर यहाँ उद्देश्यमा पनि बताइसक्नु भएको छ। अब त्यसो भएपछि मैले चाहिँ लेखित रूपमै 4 पेज तयार गरेर पार्टीको साथीहरूलाई दिएको छु। पछि साथीहरूले माग्नुभयो भने म PDF तपाईँहरूलाई पठाइदिन पनि सक्छु के के सुझाव छ भनेर। तर अब विशेष गरेर मुख्य रूपमा यो पार्टीले एउटा भिजनसहित, अरू पार्टीहरूको कुरा यहाँ नगरौँ अहिले, तर श्रम संस्कृति पार्टीले एउटा भिजनसहित यसरी हामी जनताको सेवा गर्छौँ, देशको सेवा गर्छौँ, देशको रक्षा गर्छौँ भनेर आउनु भएकोले विशेष गरेर कुनै पनि काम बोल्नुभन्दा बढी काम गरेर देखाउने, काम गरेर प्र्याक्टिकल गरेर अथवा प्रयोगात्मक अभ्यास गरेरै हर्कवादलाई पुष्टि गर्ने अभियानमा लाग्नु भएकोले सबैले मन पराइरहेको अवस्थाहरू हो। भ्रष्टाचार त सुन्नै नचाहने, राष्ट्रियता विरोधी गतिविधिहरूलाई
यसो खिचिखिची गरौँ न। म आएन भने आउन त आइहाल्छु।
छेउमा पर्नै नदिने अथवा वैदेशिक हस्तक्षेपलाई ठाडो अम्लो ठडाएर विरोध गर्ने शक्तिको रूपमा हर्क साम्पाङ र हर्क साम्पाङजीको यो सर्वशक्ति पार्टीका सम्पूर्ण सांसदहरू र सम्पूर्ण परिवारलाई नागरिकहरूले लिएका छन्।
बाहिर गएको हात हेर्नु भन्नु।
त्यसो भएपछि नेपालको रक्षाको लागि यदि कसैले पृथ्वी रहेसम्म नेपाल रहनुपर्छ भनेर कसैले भनेको छ भने त्यो पहिलो व्यक्ति भनेको हर्क साम्पाङ नै हो। त्यसैले तपाईँले अनुयायीहरूले यसलाई गरिरहनु भएको छ। यी सबै राम्रो काम हुँदा हुँदै पनि हर्कवाद भनेर प्रकृति, संस्कृति र प्रविधिको समान प्रयोगबाट देशले जीवन चल्न सक्छ, श्रम गरेर श्रमदान गरेर त्यसलाई अगाडि बढाउन सकियो भने हामी नेपालीहरू सुखी र खुसी हुन सक्छौँ भन्ने मूल थिमको आधारमा रहेर उहाँले हर्कवाद बनाउनु भएको छ। यसमा प्रकृति भनेको के, संस्कृति भनेको के, प्रविधि भनेको के भनेर उहाँले धेरै पटक धेरै ठाउँमा भाषण गरेर अथवा लेखेर बताइसक्नु भएको छ। मैले त्यो उहाँले लेखेको, बोलेको र भनेका कुराहरूलाई सङ्कलन गरेर हर्कवाद बन्न सक्छ कि सक्दैन त, विश्वमा भएका वादहरू जुन छन् ती वादहरू कतिवटा छन्, ती वादहरूले के भनेका छन् र हर्कवादले के भनेको छ र हर्कवाद र ती वादहरूमा के फरक छ भन्ने कुराको एउटा अनुसन्धान गरेर पुस्तक तयार गर्दैछौँ। 7 दिन पछाडि अथवा 10 दिन पछाडि आउँछ त्यो पुस्तकमा, फेरि हामी पछि बहस गरौँला। विशेष गरेर के छ भने हर्कवादको सिद्धान्तभित्र प्रकृति, संस्कृति र प्रविधिको कुरा जुन छ, विश्वमा विभिन्न वाद बनाउनेहरूले पनि प्रकृति र संस्कृतिका कुराहरू गर्नुभएको छ। केही विज्ञहरूले कसैले प्रकृति र संस्कृतिको कुरा गर्नुभएको छ, कसैले संस्कृति र प्रविधिको कुरा गर्नुभएको छ र प्रकृति, संस्कृति र प्रविधिको तिनटैको समान ढङ्गले अगाडि बढेर प्रकृतिको संरक्षण गर्ने, संस्कृतिको संरक्षण गर्ने, प्रविधिको प्रयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ नौलो रूपमा हाम्रो हर्क साम्पाङजीले गर्नुभएकोले अरू सिद्धान्तहरूमध्ये केही दुई तिनवटा मौलिक कुराहरू भएकोले ए अब यो चाहिँ बात बन्न सक्छ भनेर हामीले अनुसन्धानको प्रारम्भिक चरण सुरु गरिसकेका छौँ। त्यसैले यसलाई पछि हामी व्याख्या गरौँला। तर उहाँको त्यो बाहेक तपाईँले हेर्नुभयो भने पारदर्शितालाई र सुशासनलाई र भ्रष्टाचार गर्नेहरूलाई कारवाही गर्नको लागि यदि सरकारले चाहन्छ भने सरकारसँगै सहकार्य गरेर हिँड्न पनि तयार भएको जस्तो अभिव्यक्तिहरू देखिरहेको छ हामीले, किनभने यो सबैको साझा सवालको रूपमा रहेको छ। अब यहाँनिर उहाँले उपसभामुखको छनौट अथवा 4 जना समानुपातिकको छनौटमा पनि जुन विविधतामा एकता देखाउनु भएको छ, जुन तपाईँले हेर्नुभयो भने मधेस प्रदेशबाट 10,000 भन्दा कम नै भोट थियो समानुपातिकमा, तर होइन, मैले भन्ने गरेको थिएँ एकपटक पृथ्वीनारायण शाहले 4 वर्ण 36 जातको फुलबारी भन्नुहुन्थ्यो, त्यस पछाडि कसैले त्यसलाई अनुसरण गरेनन्। तर हर्क साम्पाङजीले सबै वर्ण सबै जात समुदायको लागि आफूलाई पाएको थोरैबाट पनि अरू अरू पार्टीहरूभन्दा युनिक तरिकाले प्रस्तुत गरिदिनु भयो, जसले गर्दा उपसभामुखमा हाम्रो जुन तराईको ठाकुर समुदायबाट, केशकाके समुदायबाट रुबिना ठाकुरजीलाई दिनको लागि रासोपा पनि बाध्य हुनु पर्यो भन्ने कुराको त्यो रणनीतिमा सफल भएको देख्दाखेरि हाम्रो सर्वसंस्कृति पार्टीको रणनीति अहिलेसम्म सफल रूपमा अगाडि बढिरहेको भन्ने विज्ञहरूले हामीले विश्लेषण गर्दछौँ। तर यहाँ के छ भनेदेखि सामाजिक सञ्जाल मार्फत जनचेतना फैलाउने कामहरू पनि उहाँले गरिरहनु भएको छ। धारचुलामा तुइन हटाएर झुलुङ्गे पुल राख्ने कुराहरू पनि जुन गरिरहनु भएको छ, यसले गर्दाखेरि मैले के भन्ने गरेको, नेपालको सन्दर्भमा सूर्य पनि अस्ताउन मात्रै सुदूरपश्चिम जाने गरेको सन्दर्भमा अथवा काठमाडौँका बजेटहरू छर्दै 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 सुदूरपश्चिमतिर अन्तिममा थोरै पुग्ने अवस्थामा चुनाव जित्ने बित्तिकै तुइन हटाएर झुलुङ्गे पुल बनाउँछु भनेर जुन हर्क साम्पाङजीले अठोट लिनुभयो र सबैले सहयोग गर्नुभयो, त्यो अहिले बन्दैछ। यसले गर्दा पनि सबै नेपालीहरूले अहिले सर्वसंस्कृति पार्टीलाई, विशेष गरी यो पार्टीका श्रमदाताहरूलाई, यो पार्टीका नेताहरूलाई र हर्क साम्पाङजीलाई सबैले अब बुझ्न, सुन्न र ए अब त केही गर्नुहुन्छ, अब देशमा केही कायापलट हुन्छ भन्ने कुराको अनुभूतिहरू गर्न थाल्नु भएको छ। प्राज्ञिक वर्गले यसमा धेरै कुराहरू बोलिरहनु भएको अवस्था छ। अब यहाँ हेर्नुभयो भने संसदभित्र पहिलो भाषण र दोस्रो भाषण जुन हाम्रो हर्क साम्पाङजीले गर्नुभयो, एउटा श्वेत पत्रकै रूपमा प्रस्तुत गर्नुहुन्छ भन्ने थियो र त्यो ठ्याक्कै त्यो भएको छ। र मैले पहिले भन्थेँ त्यहाँ प्रधानमन्त्रीले के बोल्छन् भन्दा पनि हर्क साम्पाङजीले के बोल्नुहुन्छ भनेर सबै 3 करोड जनता सुन्न तयार भएर बसिरहेको छन् भने ठ्याक्कै त्यस्तै भयो। दुईटा भाषण र अरू अरू साथीहरूले उहाँ त्यहाँ संसदमा हुनको 7 जना मध्ये अरू सांसदज्यूहरूले बोलेका कुराहरू पनि यति चोटिलो, यति आकर्षक र यति जनताको पक्षमा बोल्नु भएको थियो कि यसले गर्दाखेरि उहाँहरू बोल्नको लागि पनि र जनताको कुरालाई निडर भएर राख्नको लागि सक्षम हुनुहुन्छ भनेपछि एउटा प्रतिपक्षको सशक्त भूमिका निर्वाह गर्ने रूपमा यो पार्टीलाई हामीले देखेका छौँ। अरू पार्टीले प्रतिपक्ष भूमिका पदहरू लिनको लागि गर्लान्, तर यो पार्टीले जनताको सेवक भएर प्रतिपक्षको भूमिका निर्वाह गर्छ भन्ने हामी प्राज्ञिक वर्गहरूलाई लागेको छ। तर त्यति हुँदा हुँदै पनि तपाईँले हेर्नुभयो भने विकास सरकारी बजेट अथवा योजनाबाट मात्रै होइन, जनश्रमदानबाट पनि हुन सक्छ भन्ने स्थापित गर्ने काम यो पार्टीले गरेको छ। नौलो प्रयोग हो नेपालको लागि। त्यसैले यसको लागि पनि प्राज्ञिक वर्गहरूले धन्यवाद दिइरहेको अवस्थाहरू छन्। यति हुँदा हुँदै पनि कसैको केही राम्रा पाटा, केही सुधार गर्नुपर्ने पाटाहरू हुन्छ। मैले यहाँ सुधार गर्नुपर्ने केही कुराहरू यसलाई बुँदागत रूपमा लेखेर तपाईँहरूलाई यहाँ चाहिँ दिन खोजेको छु। यो चाहिँ 30वटा पोइन्टमा छ। अब 30वटा पोइन्ट सबै हामी यहाँ भन्न के अरे भ्याइँदैन। यो पार्टीको साथीहरूलाई मैले उपलब्ध गराइसकेको छु। तर तपाईँ पत्रकार साथीहरू र अडियन्सहरूको लागि केही यसमा मुख्य मुख्य केही कुराहरूको बारेमा म तपाईँलाई बताउँछु। जस्तै उहाँले के भन्नु, जनताको जे सवाल हो त्यही हाम्रो सवाल हो भन्नुभयो। कति राम्रो, जनताको जे सवाल छ त्यही सवाल हो भनेपछि अब जनताको सवाल बढीभन्दा बढी कलेक्सन गरिरहनु पर्यो। जनताको सवाललाई हामीले धेरै ठाउँ, जस्तै मधेसको अहिले हेर्नुहोस् है, एकजना साथीलाई मैले फोन गरेको थिएँ, मधेसको राजदेव राम भन्ने चमार समुदायको हुनुहुन्छ, तपाईँ पनि आउनुहोस्, आफ्नो कुरा राख्नुहोस् भनेर उहाँले लेखेर मलाई पठाइदिनु भएको थियो। मधेसीहरू अहिले संसदमा शून्य छन्, कोही छैन। मधेसी दलितहरू, मधेसी दलितमा कोही पनि हुनुहुन्न। म दलितहरूसँग माफी माग्यो भने राष्ट्रसभाले, तर मैले के भने भनेदेखि त्यो माफी माग्ने त व्यवहारमा देखाउनु पर्यो नि त, तर व्यवहारमा अहिले पनि देखाएको छैन भनेदेखि मधेसी दलितहरूलाई आरक्षणको कुरा गर्दाखेरि मधेसी दलितहरूको जुन प्रतिशत छ र 13 समथिङ प्रतिशत टोटल दलितहरूमध्ये 6.74 पनि चाहिँ हाम्रो मधेसी दलित छन्। त्यसो भए लगभग लगभग आधा जस्तै बराबरको अवस्था भएकोले उनीहरूको लागि छुट्टै आरक्षणको व्यवस्था गरिदिने व्यवस्था संसदबाट पारित गरिदिनको लागि सर्वसंस्कृति पार्टीसँग उहाँहरूले माग गर्नुभएको छ। यो तपाईँहरूलाई मैले सुनाइदिएँ। अब त्यसो भए अर्को चाहिँ के छ भनेदेखि हाम्रो कुनै पनि सवालहरू माग्दाखेरि पहिले पहिले के भने यो भएन यो भएन मात्रै माग्ने चलन गर्छ। तपाईँहरूले अब माग्दाखेरि संसदमा अथवा कहीँ माग्दाखेरि यो पार्टीले चाहिँ विकल्पसहित माग राखोस्, विकल्प समेत दिएर यसरी गर्न सकिन्छ भन्ने दिएर माग राख्यो भने होइन, ए विकल्प सहित दिएको छ भन्ने कुरा र नयाँ ट्रेन्डको विकास हुन्छ। ए विकल्प नदिकन त्यत्तिकै गाली गर्ने चलनहरू छ, त्यसलाई रोक्नुपर्ने अवस्था हुन्छ। अब यहाँ अझै के छ भनेदेखि पार्टी र सचिवालयको कुराहरू छ। तपाईँहरूको अझै व्यवस्थित सचिवालय हुन त पार्टी धेरै एक वर्ष पनि भएको छैन गठन भएको, तर सचिवालय सञ्चालनको कुरादेखि लिएर अब विभिन्न ठाउँबाट आएका सूचनाहरूलाई त्यो तपाईँहरूले त्यसलाई परिष्कृत गरेर त्यसमा के काम गर्ने भन्ने कुराहरूमा विचार गर्नुपर्छ भन्ने कुराहरू यहाँ छ। अब अर्को तपाईँहरूलाई मैले नभनी नभने के छ भनेदेखि तपाईँले हेर्नुभयो भने संविधानमा रहेका मौलिक अधिकारहरूमध्ये यो एउटा आवासको अधिकार, एउटा शिक्षाको अधिकार, स्वास्थ्यको अधिकार र के अरे यो अधिकार, रोजगारको अधिकार, यी तिन चारवटा अधिकारको कुराहरूलाई चाहिँ तत्काल यसलाई अभियानको रूपमा उठाइहाल्नुपर्छ कि जस्तो मलाई लागेको छ। किनभनेदेखि यो मौलिक अधिकार त सबै हामीले पाउनुपर्ने हो, तर त्यसभित्र पनि अहिले नभई नहुने कुराहरू छ, त्यसलाई प्राथमिकता दिएर उठाउनुहुन्छ भन्ने मैले आश गरेका छु हामीहरूले। अर्को चाहिँ अब तपाईँहरूले कुनै पनि आन्दोलन गर्दा तथ्य र डाटामा बेसिस भएर गर्नुपर्छ, अथवा कुनै पनि कुरा बोल्दाखेरि त्यसको डाटा र तथ्यहरूको पहिले कलेक्सन गर्नुहोस्, बरु दुई दिन ढिलो बोल्नुहोस्, तर सम्पूर्ण डाटाहरू भइसकेपछि बोल्नुभयो भने त्यसमा हाम्रो सजिलो हुन्छ अथवा त्यसमा प्राधिकरणले एक्सेप्ट गर्छन् भन्ने कुराहरू आयो। अब संविधानमा संशोधन गर्ने कुराहरू हुन त घोषणापत्रमा, सर्वसंस्कृति पार्टीको घोषणापत्रमा संविधानमा संशोधन गर्ने कुराहरू धेरै छन्, तर त्यही पनि अब अहिले यहाँ के छ भने अझ हिजो अस्ति भर्खर संविधान संशोधन एउटा टिम बनाउन सरकारले बनायो, तर त्यो टिममा सर्वसंस्कृति पार्टीले के राखेर भन्ने कुरा हामीले मिडियामा सुन्न पाएनौँ, हामीले हेर्न पाएनौँ। बरु त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीले यो राख्यो भनेर धेरै भाइरल गरे, तर सर्वसंस्कृति पार्टीको घोषणापत्रमा धेरै नै संविधान संशोधन गर्नुपर्ने कुराहरू छ। अझै पनि थप केही लागेको भए त्यसको लागि विज्ञहरू बसेर त्यसलाई कसरी प्रस्तुत गर्ने भनेर एउटा डाटा बनाएर पत्रकार सम्मेलन गरेर हाम्रो यो पार्टीले संविधानमा यो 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 परिवर्तन गर्न चाहेको छ है भन्ने कुरा एउटा भिन्दै तरिकाले आओस् अनि सबैलाई के भने हो यो चाहिँ पास गर्नुपर्ने रहेछ, दुई तिहाई पुऱ्याउनु पर्ने रहेछ, सातवटा सिट मात्रै छ भनेर हुँदैन। कुनै जायज मागहरू छ भने सबै सांसदहरूको त्यो बाध्यता भएर उनीहरूले पास गर्नु पनि जनता पछाडि हुन्छ, हाम्रो पछाडि। त्यही भएर तपाईँले के गर्नु, जनता सर्वसंस्कृति पार्टीको पछाडि हुने भएकोले, साथ दिने भएकोले अरू पार्टीका सांसदहरूले पनि त्यो पास गर्न सहयोग गर्छ। तर तपाईँहरूको के हो त भन्ने कुरा अहिले मिडियामा भाइरल गर्नुपर्ने अथवा ल्याउनु पर्ने अवस्थाहरू चाहिँ छ। त्यस कारण तपाईँहरूलाई कानुन परिवर्तन गर्नको लागि धेरै कुराहरू छ, सरकारले कानुन परिवर्तन गर्न खोज्दैछ, तर के के त तत्काल गर्नुपर्छ, अध्यादेश ल्याएर पनि गर भन्ने कुरा पनि तपाईँहरूको तर्फबाट अध्ययन गरेर आउनु पर्यो। त्यो पनि आइरहेको अवस्थाहरू देखिँदैन। अब यहाँ के आयो भनेदेखि अलिकति हेर्दाखेरि बालबालिका, युवा अथवा ज्येष्ठ नागरिक, महिला, दलित, मजदुर, व्यापारी, कर्मचारी, प्राज्ञिक वर्गहरूको नियमित सम्पर्कमा तपाईँहरूले बसेर उहाँहरूको समस्याहरूलाई उठाउनु, सबैसँग प्राज्ञिक समुदाय बस्नुभयो, अरू ती समुदायहरू बेग्ला बेग्लै बसेर तपाईँले उहाँहरूको मागहरू लिने कामहरू गर्नु पर्यो र भ्रष्टाचारलाई कारवाही गर्न, संविधान संशोधन गर्न, यो कुरामा संशोधन गर्न चाहिँ हामी सरकारलाई पनि साथ दिएर अगाडि बढ्न तयार छौँ भनेर हामीले एउटा चाहिँ विषयमा केन्द्रित रहेर यसमा सपोर्ट गर्ने, यसमा नगर्ने भन्ने कुरा चाहिँ क्लियर रूपमा भनिराख्नु पर्यो भन्ने लाग्छ। अब हर्कवादलाई स्थापित गर्न थप अध्ययन अनुसन्धान गर्नुपर्ने आवश्यक छ। मैले नै गरिरहेको पनि अझै थप कुराहरू छ, त्यसमा तपाईँले पछि हामी डिटेलमा भन्नु। तर त्यसको लागि एउटा के गर्नु पर्यो भनेदेखि एउटा एकाडेमिक टोली बनाउनु पर्यो, जसले मार्क्सवादको लागि एउटा के हुन्छ भने एउटा स्कुल जस्तो बनाएर उनीहरूले एउटा अध्ययन गर्ने, अनुसन्धान गर्ने र त्यसलाई चाहिँ पब्लिकेसन पनि गर्ने र गर्ने गर्छ। तपाईँहरूले पनि के गर्नु पर्यो भनेदेखि त्यसलाई कार्यपत्रको रूपमा अथवा तपाईँ अनुभाविक प्रमाणहरू, मलाई एकजना सरले के सुझाव दिनुभयो भनेदेखि सर यो अनुभाविक प्रमाणहरू चाहिँ अझै पुष्टि गर्नको लागि धेरै चाहिन्छ, अन्य एउटा बोलाउनुहोस् न भन्नुभएको छ। तपाईँहरू धेरै मैले भनेको हर्क सङ्क्रान्तिले धरानमा मात्रै होइन, अहिले हर्कवाद मान्ने साथीहरूले अथवा सर्वसंस्कृति पार्टीले देशभर नै श्रमदान गर्नुभएको छ। यी सबै श्रमदानका कुराहरूलाई हर्कवादसँग जोडेर त्यो दुई प्याराग्राफ चार प्याराग्राफ लेखेर फोटोहरू भएर त्यो दिनुभयो भने हाम्रो एकाडेमिक ग्रुप त्यसलाई पब्लिस गर्ने र त्यसलाई चाहिँ हर्कवादलाई टेको लगाउनलाई आवश्यक पर्ने प्रमाण दस्तावेजहरू त्यो हो। त्यसको लागि तपाईँहरूले गरिदिनु पर्यो भन्ने एउटा अनुरोध छ। अर्को चाहिँ तपाईँहरूले श्रमदाताहरू नै तपाईँहरूको मूल थिम हो क्या। श्रमदाता भन्ने बित्तिकै अहिले हर्क साम्पाङको याद आउँछ, श्रम संस्कृति पार्टीको याद आउँछ। त्यसो भएपछि मैले एउटा एक प्याराग्राफ जुन म तपाईँलाई भन्छु नि, श्रमदाताहरूको गणना गर्नुभएको छ, तपाईँहरूले गणना सुरु गरिहाल्नुहोस्। श्रमदाताहरूको गणना सुरु गर्ने, डिजिटलमा राख्ने, कसले कति घन्टा श्रमदान गर्नुभयो। जस्तै कहिलेकाहीँ के हुन्छ, क्रिकेटमा हेर्नुहुन्छ नि, यति यसले यति रन लागेको छ, यति छक्का हानेको छ, यति चौका हानेको छ, आइरहन्छ नि पढाएर पनि मान्छेको। श्रमदाताहरूले पनि अहिलेसम्म गरेका कति घन्टा काम गर्नुभयो, सबैभन्दा बढी घन्टा काम गर्नेहरूलाई केही पुरस्कारको व्यवस्थाहरू राख्ने काम पनि यो पार्टीले गर्नु पर्यो। त्यसले गर्दा के हुन्छ नि, श्रमदानलाई मान्छेहरूले सम्मान गर्न थाल्छ। मैले यसमा अझै बढी के लेखेको छु भनेदेखि अलिक दीर्घकालीन रूपमा गर्नुपर्ने कुराहरू, श्रमदाताहरूको सशक्तिकरण गर्ने काम पनि गर्नुभयो। यो श्रमदाताहरू जुन सिट छ अहिले त्योभन्दा बढी सिट लिन खोज्नुहुन्छ भने तपाईँहरूकै तर्फबाट उहाँलाई कुन सिट चाहिएको छ त्यो सिटमा लगेर यो श्रमदान भनेको ढुङ्गा बोक्ने र गिट्टी कुट्ने मात्रै होइन। श्रमदानका मैले अर्को पुस्तकमा 200 प्रकारको श्रमदानहरू राखिदिएको छु। देख्नु भएन, किनभनेदेखि यो श्रमदान धेरै छ। हाम्रो हर्क साम्पाङजीले पनि भन्नुहुन्छ, एउटा घर बनाउँदाखेरि, कुलो बनाउँदाखेरि त्यहाँ इन्जिनियर पनि हुन्छ त नक्सा बनाउने, त्यो पनि श्रमदान भन्छ भनिरहेको छ सरल भाषामा। त्यसै गरी हामीले के बुझ्नु पऱ्यो, हामीसँग जुन यहाँबाट श्रमदाता भएर आउनुहुन्छ उहाँहरूलाई सशक्तिकरण गरेर उहाँहरूलाई अझ उहाँको सिपलाई निखार्ने कामहरूतर्फ पनि हामीले ध्यान दियौँ भनेदेखि त्यसले एउटा श्रमदान गर्ने अभियान नै सुरु हुन्छ। मैले कतिसम्म भनेपछि जीवनको यति दिनसम्म श्रमदान गरेको रेकर्ड भएकाहरूलाई ज्येष्ठ नागरिक भएपछि उनीहरूलाई बसोबास के समस्या छ त्यो गर्ने, धेरै यति वर्ष पेन्सन पाउँछ नि कर्मचारीहरू, श्रमदान गर्नेहरूले पनि त्यस्तै अवसरहरू पाउने अवस्थाहरू सरकारी तौरबाटै व्यवस्था गर्ने पहल काम गर्नुभयो भने यो एकदम गजबको काम हुन्छ र यसले गर्दा हर्कवादलाई पुष्टि गर्न पनि हामीलाई हर्कवादलाई लागू गर्न पनि सजिलो हुन्छ अनि श्रमदानप्रति मान्छेको आकर्षण अझै पनि बढेर जान्छ भन्ने लाग्छ। त्यसले गर्दाखेरि यो यसले श्रम र श्रमदानको सम्मानित गर्ने कामहरू गर्छ भनेकोले यसमा डिटेलमा चाहिँ मैले छोटोमा भनिदिएँ। अब यसमा अलिकति मधेसका मधेस दलितहरूको कुरा पनि मैले भने, मधेस दलितहरूसँग हिँड्दै भेटेर तपाईँहरूले उहाँहरूको आवश्यकताहरू सुन्नुभयो भने र त्यस अनुसारको कार्यक्रम गरिदिनु भयो भने त्यसले पनि श्रम श्रमदान गर्छ भन्दै अब स्थानीय निर्वाचन, प्रदेश निर्वाचन आउन लागेकोले अब त्यो छिटै आउँछ, त्यसले गाउँ लेभलमा, वडा लेभलमा, जिल्ला लेभलमा, नगर लेभलमा कमिटीहरू बनाउने र सदस्यता लोकल लेभलमै अथवा नेटबाटै सदस्यता लिने कामहरू पनि प्रभावकारी रूपमा अगाडि सार्नु होला भन्दै अरू सबै कुराहरू म पछि फेरि पनि मौका भएको बेला भन्ला। तर हर्कवादलाई नेपाल सरकारले बनाउने नीति ऐन कानुनमा ल्याउनको लागि पनि दबावहरू चाहिँ सिर्जना गर्दै गर्नु होला भन्दै अब कोही भ्रष्टाचार गरेको तपाईँलाई कुनै शङ्का लागेको छ भने त्यो पहिले पार्टीमा ल्याउनुहोस्, पार्टीबाट लिस्ट बनाएर सरकारसँग तपाईँले डेपुटेसन गरेर यो भ्रष्टाचारलाई कारवाही गर भनेर अभियान चलाउनु भएर बेला बेला पत्रकार सम्मेलन गर्नुभयो भने सरकारको काम मात्रै होइन, पार्टीहरूको काम पनि हो भ्रष्टाचारलाई तह लगाउने भन्ने सन्देश चाहिँ दिन आवश्यक छ। त्यो तपाईँले गर्न सक्नुहुन्छ भन्दै मलाई आफ्नो सुझावहरू राख्ने महत्त्वपूर्ण समय दिनुभएकोमा आयोजक समितिलाई धन्यवाद दिँदै प्रश्नको लागि सबैलाई धेरै धेरै धन्यवाद। तिनजनाले प्रश्न गर्नुभएको छ, म अन्तिमबाटै सुरु गर्छु। अन्तिममा प्रश्न गर्ने प्रेम राईजीले जुन गर्नुभएको छ तिनवटा प्रश्न, पछिल्लो समयमा अथवा राईको अथवा मङ्गोलको दृष्टिकोणले आँखाले हेर्ने जुन दृष्टिकोण छ त्यसप्रति तपाईँको धारणा के छ भन्ने छ। त्यही दृष्टिकोण भएका मानिसहरूको अर्धज्ञानहरूलाई पूर्ण ज्ञान होस् भनेरै हामीहरू तपाईँले हेर्नुभयो भने नेपाल विविधताको देश हो, यहाँ विविध ढङ्गले आएका छौँ। हाम्रो प्रोफेसर सरहरू हुनुहुन्छ, उहाँहरूले अघि भनेकैबाट तपाईँहरूले सुनिसक्नुभयो कि वास्तवमा हर्क साम्पाङज्यूलाई प्रोफेसरहरूले बौद्धिक वर्गले जातीय रूपमा हेरेको छैन, देशको एउटा सच्चा पहरेदार, सत्य बोल्ने, भ्रष्टाचारको विरोधी र सबैलाई मिलाएर समानुपातिकमा जुन राख्नु भएको छ, यसले गर्दाखेरि यो जसले त्यो मङ्गोलियनहरूको अथवा मङ्गोलको भन्ने कुरा जुन छ, यो समानुपातिकको सिटको विभाजनले नै त्यो चिरिसकेको अवस्थाहरू छ। त्यसले गर्दाखेरि अब तिनीहरूको मुखमा बुझो लागिसकेको छ, बिस्तारै उहाँहरूले पनि बुझ्नुहुन्छ भन्ने छ। अर्को तपाईँले राख्नुभएको छ वामपन्थी विचारधारा राख्नेहरू हर्कवादतिर आउँदै हुनुहुन्छ, आकर्षित हुँदै हुन्छ भनेर हो। तपाईँले भने जस्तै सही कुरा भन्नुभयो। हर्कवाद जस्तै तपाईँले पूर्वको लाल किल्ला भन्ने पूर्वको पहाडी भेगलाई अथवा मार्क्सवाद, लेनिनवाद, माओवाद भन्ने थियो। साथीहरूले के बुझ्नु पर्यो भने नेपालको माटो सुहाउँदो मार्क्सवाद पनि रहेनछ, लेनिनवाद पनि रहेनछ र माओवाद पनि रहेनछ भन्ने कुरा महसुस गरेर धेरै वामपन्थीहरूले हर्क साम्पाङजीको टिमलाई भोट दिएर अहिले त्यहाँसम्म ल्याउनु भएको छ र अहिले पछिल्लो चरणमा राष्ट्रिय पार्टी भइसकेपछि उहाँहरू आउनु यो मार्क्सवाद लेनिनवादलाई त्यागेर हामीले जसरी मैले नै आफैले हर्कवाद भन्ने पुस्तक लेखेँ, त्यसमा मार्क्सवाद, लेनिनवाद र माओवादले नेपालको माटो सुहाउँदो काम गरेन, यो चाहिँ किताबमा मात्रै रहेछ अथवा उनीहरूको विधानमा मात्रै रहेछ, व्यवहारमा लागू भएन भन्ने कुराको प्रमाणित भइसकेकोले व्यवहारमा लागू गर्ने को त? अनि म्यानेजर र लिडरमा फरक हुन्छ भन्ने मैले कहिलेकाहीँ भन्ने हो। म्यानेजरले के गर्छ, यो गर्ने भने आदेश मात्रै दिन्छ। ती हाम्रा पुराना कम्युनिस्ट सिद्धान्त मान्नेहरूले आदेश मात्रै दिएर बसे, व्यवहारमा गरेनन्। तर हर्क साम्पाङजीले लिडरको भूमिका निर्वाह गर्नुभयो। लिडरले के गर्छ भनेदेखि यो काम यसरी गर्नुपर्छ भनेर काम आफै सँगसँगै गरेर नेतृत्व गरेर जाने त्यो लिडर हो। त्यसैले गर्दाखेरि उहाँले जुन काम गर्नुभयो यसरी गर्नुपर्छ, प्रकृति संस्कृति प्रविधि मिलेर जीवन गर्न सकिन्छ जुन व्यवहारमा देखाउनु भयो त्यो भएर हर्कवादतिर आकर्षित भएको म तपाईँलाई भन्दछु। त्यसै अर्को प्रश्न तपाईँहरूले सोध्नु भएको छ, यसमा चाहिँ के छ भनेदेखि पहिचानको विषय सङ्घीयता र सङ्घीयतामा पहिचानको विषयलाई समावेश गरेर सर्वसंस्कृति पार्टीले कसरी अगाडि बढ्न सक्छ त भन्नुभएको छ। यो त पार्टीले भन्ने एन्सर दिने कुरा हो, तर मैले पार्टीको दस्तावेजहरू अध्ययन गरेकोले तपाईँलाई म अलि पछि अध्यक्षज्यूले यसो जवाफ दिनु होला, किन अध्यक्षज्यूले बोल्न बाँकी छ। यो प्रश्न चाहिँ उहाँले विचार गर्नुपर्छ कि पहिचानको अथवा उहाँ पहिचानको कुरालाई सङ्घीयतामा राखेर यो पार्टीले कसरी अगाडि लान सक्छ भने हो। सङ्घीयता भनेकै स्थानीय तपाईँले के जल जमिन र तपाईँले के अरे जलमा अथवा जमिनमा अथवा के अरे जङ्गलमा तिनटामा स्थानीय मान्छेकै अधिकार हुनुपर्छ भन्ने छ। त्यो आधारमा हामीले मानेका अन्तर्राष्ट्रिय कानुनहरू, अन्तर्राष्ट्रिय मानव के लोकल मानिसलाई दर्जा दिएर जो चाहिँ स्थानीय मानिसहरू स्थानीय कुराको विकास गर्नलाई नै, के अरे तपाईँलाई एउटा कुरा थाहा छ, सङ्घीयता भनेको त तैलीय सिद्धान्तको आधारमा सङ्घीयताको राजधानी राख्नुपर्ने हो। जस्तै तपाईँले कोशीको राजधानी विराटनगरमा राखेको मैले विरोध गरेँ। किन विरोध गरेँ? धनकुटामा हुनुपर्थ्यो, सबैतिरबाट बीच नभए धरानमा हुनुपर्थ्यो भनेर धेरै पटक मैले लेखेँ, पुरानो खोज्नुमा तपाईँ भेट्नुहुन्छ। किन तैलीय सिद्धान्त भनेको एउटा सादा कागजमा फोटोकपी पेपरमा एक थोपा तेल हाल्नुभयो भने त्यो चारैतिर बराबर फैलिएको हुन्छ। त्यसै गरी राजधानी कहाँ हुनुपर्छ त प्रदेशको भन्दाखेरि त्यो बिचमा हुनुपर्छ, चारैतिरको आउने मान्छेलाई पाएक परोस्। अब पक्कै पनि सर्वसंस्कृति पार्टीले राजधानीको कुरा पछि उठाउनु होला, त्यो सिद्धान्तहरूको आधारमा हेरेर त्यो पछिको कुरा हो। तर यहाँ के छ भने सङ्घीयतामा पहिचानको कुरा, जस्तै कोशी प्रदेश नाउँ राख्यो तर नाउँ अर्को राख्नुपर्छ भन्ने जुन कुराहरू थियो, यसमा पक्कै पनि आवाज उहाँहरूले उठाउनुहुन्छ, उठाइ पनि राख्नुभएको साथीहरू म यहाँ देखिरहेको छु। त्यसैले पहिचानको कुरा नभएसम्म सङ्घीयताको पूर्णता हुँदैन भन्ने कुरा मलाई लाग्छ। सायद उहाँहरूले पनि त्यो कुरा गर्नुहुन्छ, तर पार्टीले भन्ने एन्सर भएकोले मैले भनिनँ। अब अर्को कुरा आयो, यहाँको अर्को साथीले सोध्नु भएको छ, श्रमलाई संस्कृति अथवा तपाईँले समृद्धिसँग कसरी जोड्ने भन्ने कुरा गर्नुभएको छ भनेदेखि अब विश्वमा जुन विकासको मोडलहरू छ यो कति प्रकारको हुन्छ भने हाम्रो मोडल के हो भन्दाखेरि मैले के देख्छु भने नि विश्वका जति प्रकार भए पनि लास्टमा एउटा प्रकार जोड्नु होला, do it your self भनेर है, एउटा प्रकार जोड्नु होला, do it your self भनेर तपाईँले आफ्नै तरिकाको नयाँ बनाउन सक्नुहुन्छ। हर्क साम्पाङजीले पनि प्रकृति संस्कृति प्रविधि मिलेर बनाए पनि यो मौलिक छ, अरू कसैसँग मिल्दैन। भनेपछि अब यसमा के छ, धेरै प्रकारका आफ्ना आफ्नै किसिमको विकासका मोडलहरू छन्, तर परम्परागत मोडलहरूले हामीलाई छुएन। अब तपाईँले मार्क्सवादकै कुरा गरौँ, यहाँ के भन्दैछ भने वादहरूसँग जोडेर अलिकति व्याख्या गर्दाखेरि म एउटा कुरा मात्रै भन्छु। मार्क्सवादले के भन्छ भनेदेखि संस्कृतिको कुरा गर्दाखेरि प्रविधिको प्रयोगले संस्कृतिमा कायापलट ल्याइदिन्छ, संस्कृति परिवर्तन गरिदिन्छ भन्ने मार्क्सवादले भन्छ। तर हर्कवादले त्यो भन्दैन। हर्कवादले के भन्छ भने हाम्रो जे परम्परा रीतिरिवाज संस्कृति छ, संस्कृतिलाई जोगाउने गरी प्रविधिको प्रयोग गर्नुपर्छ भन्नुहुन्छ।
प्रविधिलाई हिंसाको लागि प्रयोग गर्नु हुँदैन भन्नुहुन्छ उहाँले। भनेपछि अरूमा मार्क्सवादमा, लेनिनवादमा, माओवादमा प्रविधिहरूको प्रयोग हिंसामा छ, द्वन्द्वमा छ, तर उहाँको प्रविधिको प्रयोग हिंसामा छैन, अहिंसामा छ। यसैले तिन चारवटा कुराहरू मौलिक भएकोले यो हर्कवाद बन्ने रहेछ भनेर हाम्रो राजाराम सुवेदी सरले जब त्यो हर्कवादको पुस्तक हेर्नुभयो, उहाँले के भन्नुहुने, प्रारम्भिक हर्कवाद त सुरु भएछ भनेर खुसी हुनुभयो। त्यो प्रारम्भिक भयो, अब बहस अझै हुन्छ। कुनै पनि वाद बन्न 6 स्टेप पुरा गर्नुपर्छ। अर्को सरले 3वटा स्टेप पुरा भइसक्यो, अब त केही मात्रै बाँकी रहेछ, यो कुरा थप्यो भने हुन्छ भने। त्यसैले तपाईँले मलाई के भन्यो भनेदेखि यो तपाईँले हामीले विकासको मोडलहरूमै विकासलाई राजनीतिसँग जोडेर हर्कवादले अगाडि बढाउने यो लोहिया मोडलको रूपमा हुन्छ भन्ने लाग्छ। अब अर्को साथी हुन्छ रूपी शेरवानीले भन्नुभएको, उहाँको कुरा पनि धेरै कुरा श्रम संस्कृतिको कुरा, उहाँको त्यसमा यो नीति र संस्कृतिको कुरालाई सरकारले कसरी लिन्छ त भन्ने कुरा छ। सरकार मैले के भनेको भने हर्क साम्पाङजीले सुरुमा पहिलो दिनै उहाँले श्वेतपत्र पेश गर्नुहुन्छ संसदमा, त्यसलाई प्रधानमन्त्रीले साइलेन्ट ठोक्छन् र त्यस पछाडि सरकारले त्यसलाई एडप्ट गर्छ भनेको थिएँ मैले। नभने साइलेन्ट त ठोकेनन्, तर अङ्गालो मारेको देखेपछि अथवा उहाँले जुन श्वेतपत्र जारी गरिसकेपछि त्यसको देशभरि चर्चा भएपछि मैले भने अब हुने बिरुवाको चिल्लो पात भने जस्तो अब यसलाई एक्सेप्ट गर्नुहुन्छ भनेर सरकारको भर्खर हिजो अस्ति आएको कार्यविधिमा हेर्नुभयो भने श्रमदानको लागि उनीहरूले त्यसलाई पनि लिएर सँगसँगै लिएर जाने भनेर एडप्ट गरिसकेपछि, अनुसरण गरिसकेपछि अब यो वादको सुरुवात कुराहरूलाई, हर्कवादको कुराहरूलाई अथवा श्रम संस्कृतिसँग जोडेको कुराहरूलाई उहाँहरूले पनि एडप्ट गरेर गएको हुन्छ भन्ने कुरा त्यो उहाँहरूकै दस्तावेजबाट, सरकारकै दस्तावेजबाट प्रमाणित भइसकेको अवस्था भएकोले अब अघि हामीले दिएको सुझाव अनुसार थप केही कुराहरू गर्नको लागि उहाँहरूले फेरि पनि पहल गर्नुहुन्छ। हामी एकाडेमिक तर्फबाट के सहयोग चाहिन्छ त्यो हामी भन्छौँ र यो सरकारलाई झकझकाएर सरकारसँग विषयको आधारमा विवाद गर्ने अथवा राम्रो कामलाई सपोर्ट गरेर हिँड्ने किसिमले रणनीतिमा जानुपर्छ। र यो वास्तवमा प्रतिपक्षी भनेको जे पनि विरोधै गर्नुपर्छ भन्ने कुरा चाहिँ होइन भन्ने संस्कृतिको विकास यो सर्व संस्कृति पार्टीले गर्छ। तर सबभन्दा ठुलो कुरा संस्कृतिको जुन कुरा छ, संस्कृतिको हाम्रो नेपालको विविधता, उहाँले पोखरामा भाषण गरेर भन्नुभयो हर्क साम्पाङजीले, गुरुङ समुदायको आफ्नै संस्कृति होला, राई समुदायको आफ्नै संस्कृति छ, त्यो आफ्नो आफ्नो संस्कृति अनुसारको त्यसलाई जोगाउने गरी प्रविधि प्रयोग गरेर जीवन निर्वाह गर्नुपर्छ, सबले एक अर्कालाई रेस्पेक्ट गर्नुपर्छ भनेपछि यो त अन्तर्राष्ट्रिय स्वयंसिद्ध सिद्धान्त जस्तै हो। मैले अस्ति के भने भनेदेखि हर्कवादको कुरा गर्दाखेरि प्रकृति, प्रविधि र तपाईँले संस्कृति र प्रविधिको जीवनको कुरा मैले के एउटा साथीमा टेस्ट गरेँ हेरेँ, के भन्छ भने नि दुई समानान्तर रेखालाई एक अर्को सिधा रेखाले काट्दाखेरि बनेका कोणहरू, एकान्तर कोणहरू चाहिँ बराबर हुन्छन् भनेर हामी पढेका छौँ। साथै पढ्ने साथीहरूलाई थाहा होला, बनेका एकान्तर कोणहरू बराबर हुन्छ। मैले के भने दुई समानान्तर प्रकृति र संस्कृति रूपी दुईटा समानान्तर रेखालाई अर्को प्रविधि रूपी रेखाले काट्दाखेरि बनेका कोणहरू जीवन हुन्छ भनेर मैले प्रमाणित गर्दैछु। तपाईँहरूलाई पछि त्यो पुस्तक पनि पछि हामी त्यसो भएर बहस गर्दा गरौँला। यति भनिसके सायद सबैको एन्सरहरू आयो प्रश्न सोध्नु भएकोमा। यदि एन्सर अझै बुझेको चित्त बुझेको छैन, मैले हाम्रो अफ आवरमा बसेर जिरो आवरमा हामीले पनि काट्न सकिन्छ। थप एन्सरहरू तपाईँले मलाई व्यक्तिगत रूपमा सोध्नुभयो भने म भनिदिन्छु भन्दै प्रश्न सोध्नुभएकोमा धन्यवाद। ल।
धन्यवाद। यस कार्यक्रममा सहभागी भएर प्रश्न गर्नुहुने र प्रश्नको उत्तर दिनुहुने दुवैजना वक्ताहरूलाई धेरै धेरै धन्यवाद। त्यसै गरी आजको कार्यक्रममा हाम्रो कार्यक्रम समापन भइसकेपछि चाहिँ एउटा फोटो सेसन कार्यक्रम रहेको छ। आजको यस मिठो पल क्षणलाई सम्झनाको रूपमा राख्नको लागि फोटो सेसन पनि कार्यक्रम रहेको हुँदा कार्यक्रम समापन भइसकेपछि पनि कोही कतै नगइदिनु होला भनेर मैले जानकारी गराउन चाहेँ।